नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयक, लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव तथा निर्वाचनसँग सम्बन्धित विधेयक लगायत विषयमा प्याकेजमै सहमति गर्न प्रमुख प्रतिपक्षी दल एमालेसँग आग्रह गर्नुभएको छ। जारी गतिरोध अन्त्यका लागि सत्तापक्ष र प्रतिपक्ष मिल्नुको विकल्प नभएको भन्दै प्रधानमन्त्री दाहालले विवादित विषयमा प्याकेजमै सहमति गर्न प्रमुख प्रतिपक्ष एमालेलाई आग्रह गर्नुभएको हो। गोर्खाको चनौटेमा निर्माणाधीन 6 मेगावाटको कालिका लघु जलविद्युत उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले राजनैतिक निकासका लागि गम्भीर बन्न एमालेलाई आग्रह गर्नुभयो। लगातार संसद अवरुद्ध गरेर राष्ट्रवादी नहुने भन्दै प्रधानमन्त्री दाहालले संसदीय प्रक्रियाका लागि बाटो खोलिदिन समेत प्रमुख प्रतिपक्षलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मधेसी जनजाति र थारू समुदायलाई पर ढकेलेर कुनै पनि दल राष्ट्रवादी हुन सक्दैन। राष्ट्रवादी हुनका लागि तराई पहाड र हिमाललाई मिलाउनुपर्छ। यसका लागि संविधान संशोधन अनिवार्य छ। प्रधानमन्त्री दाहालले गोर्खाको चनौटेमा निर्माणाधीन कालिका जलविद्युत आयोजनाको उद्घाटन गर्न र नवौं गोर्खा महोत्सवको उद्घाटन गर्न आज गोर्खा जानुभएको हो। यसैबीच कृषि र पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले गोर्खामा आजबाट नवौं गोर्खा महोत्सव सुरु हुँदैछ। उद्योग वाणिज्य सङ्घ गोर्खाको आयोजनामा हुने पश्चिमाञ्चल क्षेत्रीय कृषि पर्यटन तथा व्यापार मेलामा 85वटा स्टल रहेका छन्। मेला आगामी 16 गतेसम्म चल्नेछ। महोत्सवको अहिले केही बेरमा प्रधानमन्त्री दाहालले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायमा पहुँच नपुगेका समुदायलाई न्याय दिलाउन सरकारी वकिलको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। राजधानीमा आजबाट सुरु भएको नेपालका सरकारी वकिलहरूको प्रथम सम्मेलनमा उहाँले सम्पूर्ण नागरिकलाई न्यायमा पहुँच पुर्याउनका लागि सरकारी वकिलको योगदान हुने बताउनुभयो। उहाँले भन्नुभयो, फौजदारी न्याय प्रशासनको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको महान्यायाधिवक्ता र सरकारी वकिलले कानुनी शासन कायम राख्न क्रियाशील हुनुपर्छ। राष्ट्रपति भण्डारीले सर्वसाधारणको न्याय सेवालाई प्रभावकारी बनाउन सरकारी वकिललाई व्यावसायिक रूपमा दक्ष सक्षम हुनुपर्ने भन्दै मुद्दा मामिलामा सरकारको तर्फबाट प्रभावकारी रूपमा निरन्तर सरकारी वकिल क्रियाशील हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले मुलुकको लोकतन्त्र, शान्ति सुरक्षा, कानुनी शासन, दण्डहीनताको अन्त्य, मानव अधिकारको रक्षाका लागि फौजदारी न्याय प्रशासन सुदृढीकरण गर्न सरकारी वकिलको क्रियाशीलता अपरिहार्य रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले कानुनको पालना नागरिकले मात्र नभई राज्यले पनि गर्नुपर्ने र दण्डहीनताको अन्त्य, स्वतन्त्र न्यायपालिका, कानुनी शासन सुदृढीकरणका लागि पनि सरकारी वकिल क्षमतावान हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। सभामुख ओन्सरी घर्तीले संसद सञ्चालनका लागि दलहरू मिल्नुको विकल्प नभएको भन्दै दलहरूबीच देखिएको विवाद छिट्टै समाधान हुनेमा आफू आशावादी रहेको बताउनुभयो। सरकारी वकिलहरूको काम कारबाहीलाई व्यवस्थित बनाउन सम्मेलन महत्त्वपूर्ण भएको र फौजदारी न्याय प्रशासनलाई प्रभावकारी बनाउन क्रियाशील हुनुपर्ने उहाँको भनाइ थियो। सर्वोच्च अदालतले अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की र पूर्व कानुन सचिव प्रमोद कार्कीलाई आफ्नो मुद्दामा वारेस राख्ने सुविधा दिएको छ। म्याद तामेलीमा अवरोध गरेका बारे परेको मुद्दामा पूर्ण इजलासले आज दुवैजनालाई वारेसको सुविधा दिएको हो। यसअघि दुवैजनालाई स्वयं नै अदालत उपस्थित हुनुपर्ने बाध्यता थियो। यसअघि कार्की द्वयले वारेस राख्न सर्वोच्चमा रिट निवेदन दिएका थिए, तर सोही मुद्दामा प्रतिवादी बनाइएका लोकमानका ज्वाइँ प्रबल थापा र वडा सचिव सरिता राईले भने वारेस राख्न निवेदन दिएका थिएनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा जारी सुनवाईमा आजदेखि विपक्षीका तर्फबाट कानुन व्यवसायीहरूले बहस सुरु गरेका छन्। पहिलो दिन हिजो निवेदकका पक्षबाट बहस सकिएपछि आजदेखि कार्कीका तर्फबाट कानुन व्यवसायीहरूले बहस सुरु गरेका हुन्। पहिलो दिन आज कार्कीको पक्षमा बालकृष्ण न्यौपाने र माधव बस्नेतले बहस गर्नुभएको छ। कार्की पक्षबाट करिब एक दर्जन कानुन व्यवसायीले बहस गर्न नाम टिपाएका छन्। सुनवाईमा कार्कीको अख्तियार प्रमुखमा भएको नियुक्ति गैर संवैधानिक नभएको दलिल कानुन व्यवसायीहरूले पेश गरेका छन्। यस्तै प्रमुख आयुक्त कार्कीले आफूमाथि दुर्व्यवहार गर्ने दुईजना युवालाई रिहा गर्न नेपाल प्रहरीलाई आग्रह गर्नुभएको छ। निलम्बित प्रमुख कार्कीले आज विज्ञप्ति मार्फत सो आग्रह गर्नुभएको हो। सर्वोच्च अदालतमा तारिख लिन जाने क्रममा हिजो आफूमाथि दुर्व्यवहार भएको भन्दै हिरासतमा लिएका व्यक्ति कसैबाट परिचालित मात्रै भएको र वास्तविक व्यक्ति पर्दा पछाडि रहेको कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आफू विरुद्ध विगत केही महिनादेखि प्रहार भइरहेको भन्दै उहाँले विभिन्न प्रकारका षड्यन्त्रमूलक योजना बनाउनेहरू कानुन र प्रहरीको नियन्त्रणमा तत्काल आउने सम्भावना कम रहेकाले पक्राउ परेका दुईजना युवालाई रिहा गर्न आग्रह गर्नुभएको हो।
नेत्र विक्रमचन्द नेतृत्वको नेकपा माओवादीका कार्यकर्ताले निलम्बित प्रमुख आयुक्त कार्कीलाई हिजो सर्वोच्च अदालत परिसरमा नै दुर्व्यवहार गरेका थिए। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।